कुमार सागर र सजन श्रेष्ठ बीचको जुन एउटा कन्ट्रोभर्सी थियो त्यो सामान्य थियो। त्यो एउटा पोडकास्टमा गएर उनीहरूले के त्यो टाटाटुटु गरेर बोल्यो भन्ने कुरा थियो। त्यो बोल्छ नि, नेवारहरूले बोल्ने कुराहरू हो। त्यो मधेसीलाई चाहिँ त धोती यो त्यो त्यो सो त्यो भन्नु मिल्ने अनि नेवारहरूलाई त्यति भन्दाखेरि रिसाउने, जिस्कायो भनेर मुद्दा हाल्ने, त्यो गलत हो। अहिले ठ्याक्कै सजन श्रेष्ठ र अपूर्व सिंह क्षितिज जो पहिला चाहिँ यस्तै नेवार कम्युनिटीबाट चाहिँ पीडित थिए, उनी पनि अहिले बोलिरहेको रहेछ र त्यो भिडियोलाई आज हामी हेरौँला एकचोटि, यथार्थ के छ क्या। त्यहाँभित्र मलाई खुब गजबको कुरा आयो क्या, पहिलाको र अहिलेको एउटै मान्छेले यतिभित्र खेलिदिएको छ क्या नेवार कम्युनिटीलाई बदनाम बनाउनुको लागि। सो हेरौँ है त।
नमस्कार सबैजनालाई, मेरो नाम अपूर्व क्षितिज सिंह। म चाहिँ जो पनि यो भिडियो हेर्दै हुनुहुन्छ, भिडियो हेर्ने साथीहरूलाई चाहिँ म भन्न चाहन्छु, यो भिडियो चाहिँ समस्त नेवार समुदायको लागि म बनाउँदैछु यो भिडियो। र यो भिडियो चाहिँ म रवि शाक्य बाको बारेमा, जो कि टम एन्ड जेरी भनेर चाहिँ उहाँको नाम छ फेसबुकमा, टिकटकमा,
अब यो घटनामा यो मान्छे खलनायक बनेर आउँदैछ है, हेर्दै जानुहोस् है कस्तो बवाल खेल्दो रहेछ क्या। ठ्याक्कै सजन श्रेष्ठ र उसलाई खेलेको त्यो रोल देख्दाखेरि त म त आम सक्ड है।
उहाँको बारेमा बनाउँदैछु। र यो भिडियोलाई चाहिँ प्लिज तपाईँहरू हेर्नुहोला र नेवार समुदायको जति पनि ग्रुपहरू छ आफ्नो साथीभाइमा चाहिँ यो कुराहरू सेयर गर्नुहोला र बाँकी सबै नेपालीहरूले पनि बुझ्नुपर्ने कुराहरू छन्। सो अहिले भइ के रहेको छ, को हो रवि शाक्य? भिडियो अलिकति लामो हुनसक्छ तर म मजाले सिक्वेन्स वाइज नै कुराहरू बुझाउँछु के हो यो, भइ के रहा हो होइन, को हो यो मान्छे रवि शाक्य टम एन्ड जेरी भन्ने चाहिँ के हो भन्ने कुरा है। अब रवि शाक्य चाहिँ मैले बुझेको चाहिँ उहाँ चाहिँ मूर्तिहरू बनाउनुहुन्छ होइन, यो नेपाल कबड्डी लिगको ट्रफी पनि उहाँले बनाउनु भएको हो। सो आर्टिस्टिक मान्छे चाहिँ हो, तर के छ भन्दाखेरि पार्ट टाइम चाहिँ उहाँलाई अब फुल टाइम हो के हो उहाँको चाहिँ, जे होस् सोल्टीलाई चाहिँ अभियन्ता बन्ने चाहिँ बडा रहर छ धेरै वर्षदेखि। सो अब कति कुरा राम्रो काममा नि हिँड्या होलान्, तर अब हामीसँग ठोकिने चाहिँ जहिले पनि नराम्रो काममा मात्रै हो। हामी कमेडियनदेखि लिएर जति पनि आर्टिस्टहरू छ, अब त्यो चाहिँ किन ठोकिन्छ नि थाहा नै छैन। मसँग 2.5 वर्ष अगाडि मसँग ठोकिए। मेरो केसमा पनि यो मुद्दा सुरु र भिडियो बनाएर चाहिँ सबै ताण्डव गरेको मान्छे चाहिँ रवि शाक्य नै हो। त्यतिखेर रवि शाक्यले के गर्यो भन्दाखेरि चाहिँ फ्राइडे मैले भिडियो हालेको थिएँ, मलाई स्याटरडे यो मान्छेले कल गर्यो। सबै अरू बाँकी जो जो अभियन्ता थिए या जो जोसँग मेरो नम्बर थियो उहाँले फोन गरेर चाहिँ मलाई गाली दिइरहनु भएको थियो या अब मुख नछाडे पनि ओ तैँले तैँले भनेर थर्काइरहेको थियो। जे होस् यो मान्छेले मलाई शनिबारको दिन फोन गरेर चाहिँ भाइ म चाहिँ यसो यसो बोलेको, तिमी आत्तिनु पर्दैन, तिमी आएर सरी भन। मलाई थाहा छैन यो भिडियो बनाएर चाहिँ एक दिन अगाडि सबैजना चाहिँ अब यसलाई मुद्दा हाल्न जानुपर्छ अपूर्व क्षितिजलाई भन्ने मान्छे र फोन गर्ने मान्छे एउटै हो, मलाई थाहा छैन। अनि त्यसरी चाहिँ यो मान्छेले चाहिँ मलाई फकाइ फुलाइ गरेर भाइ आएर सरी भनिदेऊ, सबै कुरो मिल्छ, मैले सबै कुरो मिलाएर राखेको छु यताउता भनेर आश्वासन दिएर यो मान्छेले मलाई टेकु बोलाएको। म यसको भरमा बिहान 9 बजे, सन्डे पनि बिहान 9 बजे मलाई कल गर्ने, भाइ टेकु पुग्यो, यो पुग्यो, त्यो पुग्यो। अनि त्यहाँ पुगिसकेपछि म पनि पुरा फोनमा भरमा चाहिँ दाइ यार मैले माफी मागिसकेँ, भिडियो बनाएर माफी मागिसकेँ, मैले भिडियो हटाइसकेँ। अब मलाई चाहिँ होप के यसले जगाइदियो भन्दाखेरि यो चाहिँ एउटा को समुदायको चाहिँ अभियन्ता रहेछ, नेवार समुदायको अभियन्ता रहेछ, जसले चाहिँ मलाई चाहिँ सपोर्ट गरेर चाहिँ कुरा गर्न खोज्दैछ, बिचको कुरा बुझ्या रहेछ, उताको मान्छे पनि चिन्या रहेछ, मलाई पनि चिन्या रहेछ, ल माफी मागेपछि कुरा मिल्छ भनेर यो मान्छेले चाहिँ मलाई पुलिस स्टेसन बोलायो अनि भित्र कस्टडीमा हाल्न लाग्यो। त्यसपछि ल ठिक छ भयो, त्यसपछि थाहा पाएँ यो फोन गर्ने यही रहेछ भनेर आएर आफू एडमिट गर्यो त्यो दिन। चौथो दिनमा चाहिँ जब सबै सहमतिको कुराहरू ल अब दुइटै पक्ष चाहिँ मिलापत्र गर्ने, मिलापत्रमा साइन गर्ने भन्ने कुराहरू भएको रहेछ बाहिर मिटिङमा, मेरो साइडको बुवाहरू साथीहरू दाईहरू, अनि यतापट्टि यादलाल कायस्थ ऊ यो टम एन्ड जेरी यताउता यो राजन रकस्टार यो राजन खड्की यिनीहरूको को सबै थिए। अनि यिनीहरू आए, अनि आएर कस्टडीको अगाडि चाहिँ मलाई बोलाउनु लाग्यो। अनि बोलाएर चाहिँ ल यादलाल कायस्थले दाइले हेर्दै हुनुहुन्छ होला, यादव दाइले यो कुरा त मान्नुहुन्छ होला। अनि ल भाइ के छ, तिमीलाई आफ्नो गरेको गल्तीमा केही सरी केही लज्जा छ भनेर सोध्नुभयो। अनि मैले भने दाइ म चाहिँ सरी माग्ने आएको थिएँ, मैले हातै जोडेँ त्यहाँनिर, मैले चाहिँ माफी माग्ने आएको यताउता भने। अनि मैले चाहिँ म माफी माग्ने आएको दाइ, म अहिले पनि म आफ्नो गल्ती स्वीकार्छु, मलाई माफ गरिदिनु होला भनेर मैले हातै जोडेर त्यहाँ सबैको अगाडि मैले माफी मागेँ। अनि मैले के भनिदिएँ भन्दाखेरि मागेर मैले भने कि दाइ न मैले माफी माग्न नआएको भए म किन आउँथेँ र यहाँबाट, मैले किन भिडियो बनाउँथेँ र, तपाईँको यहाँ साथी हुनुहुन्छ उहाँ टम एन्ड जेरी उभिरहनु भएको छ, उहाँलाई सोध्नु, उहाँसँग मेरो फोनमा कुरा भएको थियो, उहाँलाई मैले फोनमा पनि सरी भने हो, उहाँले चाहिँ भाइ हामी सबै कुरो मिलाउँछौँ तिमी आऊ भन्नुभयो। मैले सन्डे बिहान पनि उहाँलाई फोन गरेर दाइ म आइपुग्न लागेँ, तपाईँ कहाँ पुग्नुभयो, म माफी माग्नै आएको दाइ, ल ल भाइ म सबै मिलाउँछु तिमी टेन्सन नलिऊ भनेर चाहिँ अनि मलाई भित्र हालिदिनु भयो भनेर भनेको मात्रै। यो दोग्लाले, रवि शाक्य हाम्रो दोग्ला टम एन्ड जेरीले चाहिँ कहिले फोन गर्यो भाइ के भयो भनेर सोल्टी छड्किदियो, छड्केर मिलापत्र भाँडियो अनि कुरो मेरो लग्यो। अहिले यो केस हुँदा हुँदा मलाई चाड लागेको मुद्दामा तिनवटा मुद्दा मैले चाहिँ खारेज भयो, त्यो चाहिँ अब अन्नेसेसरीली नै जे पाए त्यही मुद्दा लागेको थियो। एउटा मुद्दामा चाहिँ 10,000 रुपियाँ चाहिँ जिल्ला अदालतले जरिवाना भनेको छ र म चाहिँ हाइकोर्टमा चाहिँ अपिलमा गइसकेको छु लास्ट मन्थ।
अब यसलाई यति नै राखौँ, यो लामो छ भिडियो होइन, तपाईँ कोही हेर्न चाहनुहुन्छ भने म लिङ्कमा राखिदिन्छु, लिङ्कबाट जानु पनि सक्नुहुन्छ होइन। अब हामी सजन श्रेष्ठले हिजो हालेको भिडियो हेरौँ ल।
नमस्कार सबैजनालाई। अहिले 4-5 दिनदेखि मेरो बारे धेरै न्युजहरू, आर्टिकलहरू आइरहेको छ। तपाईँलाई थाहा छँदैछ होला त्यो कुरा होइन, भनिरहनु पर्दैन। यदि यसको बारे अझ थप के हो भनेर बुझ्न चाहनुहुन्छ भने अपूर्वको फेसबुक पेज या एकाउन्टमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, लिङ्क पनि राखिदिन्छु म होइन। यो कुराले चाहिँ मलाई एकदमै स्ट्रेस दिइरहेको छ होइन, because तपाईँलाई थाहा छँदैछ म चाहिँ एन्जाइटीको बिरामी हो, म डेली औषधि पनि खान्छु होइन। यदि यो कुरा तपाईँले पत्ता हुन्न भनेदेखि रिदम हस्पिटलमा मेरो रेकर्डै छ, गएर चेक गर्न सक्नुहुन्छ। म विगत 10-12 वर्षदेखि चाहिँ एन्जाइटीको औषधि खाइरहेको मान्छे हो। सो you can imagine कतिको स्ट्रेस भइरहेछ मलाई होइन। अब कन्टेक्स्ट भनिदिइहाल्छु होइन, यो चाहिँ म सुशान्तको पोडकास्टमा गएको थिएँ, त्यसपछिको कुरा हो यो। सुशान्तको पोडकास्ट आएको भोलिपल्ट टम एन्ड जेरी हाम्रो रवि शाक्यले आफ्नो फेसबुक पेजमा चाहिँ एउटा पोस्ट राख्नुभएको थियो, हेपी हो यताउता भनेर। मैले त्यही दिन उहाँलाई कल गरेँ, सरी पनि मागेँ मैले रवि शाक्य दाईलाई कि मेरो इन्टेन्सन यस्तो थिएन, तर तपाईँलाई हर्ट भयो भने I'm extremely sorry भनेर। उहाँले हुन्छ ल तिमीले गल्ती गर्यौ भनेर उहाँले त्यो पोस्ट पनि डिलिट गरिसक्नु भएको थियो।
यहाँनिर त्यो रवि शाक्य भन्ने मान्छे चाहिँ ठ्याक्कै तपाईँले नोट गरिराख्नुहोस् है, पहिलाको घटना र यसमा उस्तै रोल खेलिरहेको छ।
मलाई चाहिँ डिलिट गरेर जस्तो लाग्थ्यो, तर उहाँले हाइड चाहिँ गर्नुभएको रहेछ। त्यसको 5 दिनपछि फेरि उहाँले त्यो पोस्ट रिपोस्ट गर्नुभयो, सेयर गर्नुभयो। मैले फेरि त्यो दिन त उहाँलाई फोन गरेँ, उहाँले फोन उठाउनु भएन। पछि मैले एउटा अपोलोजाइज भिडियो हालेँ, किनकि मलाई यो चिजमा पर्नु थिएन, किनकि मैले देखिसकेको थिएँ यो चिज कति लामो जान्छ, के हुन्छ, मेन्टल प्रेसर कति हुन्छ, कतिको स्ट्रेस हुन्छ भनेर होइन। उहाँले फोन उठाउनु भएन। मेरो अपोलोजाइज भिडियो देखेर उहाँले मलाई फेरि फोन गर्नुभयो। मसँग पुरै कल रेकर्ड पनि सुरक्षित छ है। अनि त्यति बेला मैले दाइलाई फेरि भने, तपाईँले किन दाइ फेरि यो पोस्ट उठाउनु भएको, यो त फेरि सलाइसकेको कुरा थियो भन्दाखेरि उहाँले मेरो मात्रै कुरा होइन, यो अब कम्युनिटीको कुरा भइसक्यो भनेर मलाई भन्नुभयो। अनि मैले के गरौँ त दाइ भन्दाखेरि तिमी अहिले सरी भन्यो ठिक छ, म पनि यता के गर्छु भन्ने टाइपको कुरा गर्नुभएको थियो। अब
ठ्याक्कै अपूर्व सिंह क्षितिजलाई पनि त्यस्तै तिमीले माफी माग्यौ, तिम्रो तर्फबाट ठिक छ, म यता मिलाउँछु भनेर कस्तो खेलेको क्या है।
भोलिको दिनमा उहाँहरू पुलिस चौकी पनि जानुभएछ, म चाहिँ भोलि चाहिँ सामसुमै हुन्छ या मिलेर वार्ता हुन्छ भनेर मैले चाहिँ त्यो सोचेको थिएँ। तर भोलिपल्ट उहाँहरू चौकीमा गएर केसै हाल्छु, जेलै हाल्छु भन्ने टाइपको कुराहरू गर्नुभयो। त्यसपछि म अति नै स्ट्रेस भएँ होइन। अनि त्यसपछि भिडियोहरू पुरै सर्कुलेट हुन थाल्यो, पोस्टहरू सर्कुलेट हुन थाल्यो, गालीहरू आउनु थाल्यो, गाली बेइज्जती हुन थाल्यो, मान्छेले डिएम गर्न थाल्यो, मार्छु काट्छु भनेर होइन। ठिक छ, म अब पहिला पनि मैले भोगेकै हो होइन, मलाई यस्तो कमेन्टहरू आइरहन्थ्यो, त्यो यत्तिको त आउँदैन तर आइ नै रहन्थ्यो। मैले त्यस्तो हुन्छ नि बिग डिल लिइनँ गालीहरूलाई होइन। तर एक मात्रामा यति गाली आउनु थाल्यो कि त्यो म आफूलाई पनि हेर्न, कमेन्टहरू हेर्न गाह्रो हुन थालिसकेको थियो।
यो भिडियोलाई पनि यति नै हेरौँ, म कमेन्टमा तल चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु, हेर्नुहोला। अब जाउँ हामी कहाँनिर चुकिरहेको छौँ त भन्नेतर्फ। यो दुवै भिडियो हेरिसके पछाडि हो उनीहरूले गल्ती गरेको पनि हुनसक्छ होइन, बोल्ने क्रममा चिप्लिएको पनि हुनसक्छ, तर माफी नै दिनु नसक्ने गरेको त्यस्तो ठुलो गल्ती चाहिँ होइन जस्तो लाग्छ मलाई। जहाँसम्म टाटा र टुटुको कुरा छ, त्यो लवज हो, त्यो जिस्कायो भन्दैमा मुद्दा हाल्नुपर्छ भन्ने विषय होइन।
र यो मुद्दा हाल्ने त्यस्तो खालको त्यति ठुलो इस्यु बनाउने नेवार कम्युनिटी पनि होइन। नेवार कम्युनिटीहरू त्यो बेसमा हुन्छन्, उनीहरू बिजनेस, व्यापार बिजनेसमा हुन्छन्, उनीहरूलाई कहाँ मुद्दा मामलामा त्यस्तो समय हुन्छ। तर काठमाडौँ, भक्तपुर, ललितपुरको केही त्यस्तो नेवार साथीहरू जो अभियन्ताको नाउँमा आफ्नो कमाउ धन्दा अथवा हुन एटेन्सन सिकरहरू हुन् क्या यिनीहरू भनेको चाहिँ, यिनीहरूबाट जोगिनुपर्ने हुन्छ। पहिला पनि धेरै घटनाहरू घटिसकेको छ, त्यसलाई म बिउजाउन चाहन्न। जस्ट अपूर्व क्षितिज र सजन श्रेष्ठको यो घटनालाई हेर्दाखेरि चाहिँ यस्तै यो एटेन्सन सिकरहरूले एउटा मुद्दा पायो क्या, यिनीहरूले समाजमा एक किसिमको भ्रम फैलाउने कामहरू सुरु गर्यो। अनि केही त्यस्ता तत्त्वहरू छन् जो नबुझिकन यथार्थ के हो भन्ने कुरा नथाहा पाइकन बोल्ने, अनि के कुरा चाहिँ साँचो हो के कुरा जिस्केको हो त्यो पनि थाहा नपाउने त्यस्तो त्यो गोबर गुवाच साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो एउटा सोसियल साइटमा गएर गाली गरेको मात्रै हो, पुरै नेवार समुदाय त्यसमा लागेको जस्तो मलाई लाग्दैन। अर्को भनेको कुमार सागर भनेको जेरो हेटर्स त होइन होला नि त, म पनि उहाँको बिग फ्यान हो क्या, राम्रो मान्छे हो कुमार सागर, तर यहाँ जेरो हेटर्स कोही पनि हुँदैन के। अनि कुमार सागर अहिले भए पनि कुमार सागर बोलेकै छैन, अब यो विषयमा ल्याएर कुमार सागर बोलेको छैन, उनको भित्र मनमा के छ त्यो त पस्न सकिँदैन। तर पनि सजन श्रेष्ठले त माफी पनि मागिसकेको अवस्था हो नि त, माफीभन्दा ठुलो कुरोहरू के हुन्छ, ज्यान मारेको होइन नि त। यदि त्यस्तै कुरा गर्ने हो भने त अपूर्व सिंह क्षितिजको भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाउनुहुन्छ। मधेसीहरूलाई हामीले सबैभन्दा बेसी पेल्छौँ क्या, जो उनीहरू सीमामा बसेर चाहिँ सीमाको सुरक्षा गरिरहेको छ, हामी नेपाली नै हो त उनीहरू पनि, उनीहरूलाई धोती भन्दा हुने, अरे हो भैया भन्दा हुने होइन। अनि उनीहरूलाई हेपिने शब्दहरू प्रयोग गर्दाखेरि उनीहरूले कतै मुद्दाहरू लागेको देख्नु भएको छ? छैन नि त। यो त हाम्रो समुदायहरूको कमजोरी पो देखिन्छ त। यसरी त भोलिको दिनमा त नेवार समुदायलाई झनै हेपिने हुन्छ क्या। यस्तो यो रवि भन्ने यस्तो व्यक्तिहरूले यो नेवार समुदायलाई त जोगाउने होइन क्या, बदनाम गर्ने कामहरू गर्छ। यस्तो यो जोगिनुपर्ने विषयहरू हो। म किन नेवारहरूको विरुद्धमा बोलिरहेको छु? पुरै नेवार समुदायको विरुद्ध होइन क्या, त्यस्ता गलत व्यक्तिहरूको विरुद्धमा हो। त्यो नेवार समुदायभित्र पर्दैन क्या, मेरो नजरमा चाहिँ त्यो गलत व्यक्तिहरू नेवार समुदायभित्रै पर्दैन होइन। तसर्थ हामीलाई हेर्ने दृष्टिकोण भोलि अन्य मान्छेहरूले, फरक समुदायको नेपाली साथीहरूले हेर्ने दृष्टिकोण फरक रहन्छ, गलत दृष्टिकोणले हेर्छ, यिनीहरू भनेको यस्तो हो भन्ने त्यस्तो हो भन्ने हुन्छ क्या। त्यसलाई अलिकति आफ्नो दिमाग क्या, त्यो आधी किलो अथवा कति पाउ हुन्छ दिमाग, त्यसलाई चाहिँ काम लगाउनु पर्यो क्या। जे पायो त्यहीमा चाहिँ पछि लगाउने होइन, हुलदुङ्गा मचाउने त्यो खालको गर्नु हुँदैन। र म अन्तिममा के पनि भन्दैछु भन्दाखेरि यो टाटा टुटु भन्ने त्यो बोल्ने लवजहरू कहिलेकाहीँ अरूले जिस्क्यायो भनेर, अरूले खिस्यायो भनेर रिसाउनु हुँदैन क्या। त्यो तपाईँसँग भएको कुरा तपाईँलाई आउँदैन, त्यो रहिरहोस् क्या, तपाईँसँगै रहन्छ। किनभने तपाईँले पनि अरू समुदायलाई जिस्काइरहेको हुन्छ। काठमाडौँको नेवारहरूले काठमाडौँभन्दा बाहिरको मान्छेलाई गन्छ, कतिसम्म नराम्रो गालीहरू, कतिसम्म नराम्रो सोच छ होइन। त्यसको बारेमा मुद्दा हाल्नुभयो भने त कतिजना जान्छ जान्छ, नेवारहरू सबै घरको एकजना जेल जान्छ। त्यस्तो गर्नु हुँदैन। यो मुद्दालाई सामसम बनाउनुपर्छ। यस्तो फटाहरू जो एटेन्सन सिकरहरू छ तिनीहरूलाई चाहिँ पहिल्यै पहिचान गरेर नेक्स्ट टाइमदेखि यसरी नेवार समुदायलाई नै एउटा के बैमानी, त्यो नेवार समुदायलाई नै होइन बेइज्जत गराउने खालको तत्त्वहरूलाई चाहिँ अगाडि आउनु दिनु हुँदैन।